सहकारी ठगीको विषय उठाएर प्रमुख प्रतिपक्षीले संसद अवरोध गरेको भन्दै गृहमन्त्री लामिछाने रुष्ट। खुला बहस गर्न नेपाली कंग्रेसलाई चुनौती। लामिछानेलाई पदमा बस्ने नैतिक आधार नभएको कंग्रेस नेताको टिप्पणी। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन संशोधन गर्ने सरकारको तयारी। बैंक तथा वित्तीय क्षेत्रमा उल्लेख्य सेयर लगानी गरेका व्यक्तिले अर्को बैंकबाट ऋण लिन नपाउने प्रस्ताव। नेपालमा 15 देखि 45 वर्ष उमेर समूहका व्यक्तिमा क्षयरोग बढी देखिएको सरकारी तथ्याङ्क। रोकथामका लागि चालिएको अभियान भने प्रभावकारी हुन सकेन। रुसको मस्कोस्थित एक कन्सर्टमा गरिएको आक्रमणमा परी मृत्यु हुनेको संख्या 133 पुग्यो, 140 जना भन्दा बढी घाइते। र काठमाडौँमा आयोजित आरबीबी एनभीए भलिबल प्रतियोगिताको उपाधि महिलातर्फ एभरेस्ट क्लब र पुरुषतर्फ टिपटप हेल्प नेपाललाई। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र तारा। समाचार अब विस्तारमा।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सहकारीको रकम हिनामिनाको विषयमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसलाई खुल्ला बहस गर्न चुनौती दिनुभएको छ। सहकारी ठगीको विषयलाई लिएर कंग्रेसले संसद अवरोध गरेकोमा रुष्ट देखिएका गृहमन्त्री लामिछानेले पूरक उजुरीका आधारमा संसदीय छानबिन समितिको माग राखिएको भन्दै आपत्ति जनाउनुभयो। काठमाडौँमा आयोजित पार्टीको कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो,
र यति ठूलो इतिहास बोकेको दल एउटा पूरक उजुरी, एउटा ठाडो उजुरीमा सदनै बन्द गर्नुपर्छ किन भनिरहेको छ भन्ने कुरा म स्पष्ट पार्न सक्थेँ, म गर्न पाउँथेँ। तर किन हो किन्ने उसले सुन्न चाहेको छैन र निरन्तर ऊ भनिरहेको छ कि अब समिति बनाऊ, राजीनामा देऊ भनेर उहाँहरूले भनिरहनु भएको छ। चुनौतीका साथ भन्न चाहन्छु प्रभावशाली नेताहरूलाई जो चाहिँ यो मुद्दालाई लिएर त्यो एउटा ठाडो उजुरी लिएर सदनै अवरुद्ध गर्न खोज्नु भएको छ, उहाँहरूलाई भन्न चाहन्छु कहाँ, कहिले, कुन मितिमा, कुन स्थानमा मलाई बोलाउनुहुन्छ? सदनमा त मलाई बोल्न दिनुभएको छैन। जनताका माझमा राखौँ र खुल्ला ठाउँमा तपाईँसँग म बहस गर्न चाहन्छु।
सहकारीमा आफू सदस्य नभएको र ऋण समेत नलिएको दावी गर्दै लामिछानेले आवश्यक रूपमा सो विषयलाई उठाइएको टिप्पणी गर्नुभयो। अनावश्यक रूपमा सो विषयलाई उठाइएको टिप्पणी गर्नुभयो। सहकारी ठगीको आरोप लागेपछि फरार भएका जीबी राईलाई पक्राउ गर्न आफू तयार रहेको उहाँको भनाइ थियो।
जीबी राई जीबी राई हो, मेरो नाम रवि लामिछाने हो। जीबी राई जोडिएका हरेक ठाउँमा रवि लामिछाने हुँदैन। उसँग मैले टेलिभिजनमा काम गरेको, टेलिभिजनमा मेरो नाता सकिएको सकिएको, त्योभन्दा बढी कहीँ पनि कतै पनि छैन। ऊ दोषी रहेछ भने उसले सबक सिक्नुपर्छ, कारवाही हुनुपर्छ। र अर्को कुरा पनि भन्न चाहन्छु, आकाशमा होस् पातालमा होस् समाएर ल्याउँछौँ। समय लाग्ला, कसले भगायो त्यो पनि खोज्छौँ। र जुन सहकारी सहकारी भनिएको छ ती सहकारीहरूमा कसको अवैध पैसा लागेको छ, राखिएको छ, अब त्यसको पनि हिसाब हुन्छ।
अर्को प्रसंगमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री लामिछानेले दलहरूबीच आलो पालो प्रधानमन्त्रीको सहमति नभएको दावी गर्नुभयो। काम गर्न नसकेको दिन राजीनामा दिन आफूहरू तयार भएको उहाँले उल्लेख गर्नुभयो।
देशको ठूलो राजनीतिक दल नेपाली कंग्रेस जस्तो प्रधानमन्त्रीले गलत त्याएर फ्याँकिनुपर्ने अवस्थामा पुग्दैनौँ। हामी काम गर्न नसकेको र नपाएको दिन सत्ता छोडेर जान्छौँ। सबैको झोलामा राजीनामा रेडी छ, मात्र मिति लेख्न मात्र तयार छ। हामी टाँसिएर या प्रधानमन्त्रीले निकाल्नुपर्छ भन्ने अवस्थामा पुग्दैनौँ भन्ने कुरा पार्टी सभापतिज्यूले भन्नुभएको छ। हाम्रो स्पष्ट धारणा त्यही छ। हामी बसेको ठाउँमा हामीले सामूहिक रूपमा के कुरा एउटा महत्त्वपूर्ण कुरा गरेका छौँ भने कुनै पनि भागबण्डामा कसको प्रधानमन्त्रीत्व कति हो, कसको के हो भन्ने भागबण्डामा हामी छँदा पनि छैनौँ। त्यो काहीँ कसैको छँदा पनि छैन, देखिएको छैन, काहीँ कतै छँदा पनि छैन, न देखिएको छ न लेखिएको छ।
यसैबीच सो पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भ्रष्टाचार र अनियमितता विरुद्ध लामिछानेले कठोर कदम चाल्न सुरु गरेको बताउनु भएको छ। सुन तस्करी प्रकरणमा पक्राउ परेका पूर्व सभामुख कृष्ण बहादुर महराको प्रसंग जोड्दै वाग्लेले भन्नुभयो,
फिल्मको ट्रेलर गजब सुरु भएको छ। माननीय गृहमन्त्रीज्यूले र फाइलहरू लुकाउने दबाउने जुन हामीले सुनिरहेका थियौँ त्यसलाई पनि उहाँले फाइलहरू टकटक्याउन थाल्नु भएको छ। तपाईहरुलाई थाहा छ कृष्णबहादुर महरा भनेको चानेचुने राजनीतिक पात्र होइन। 62 63 पछि त उहाँ उपप्रधानमन्त्री, सभामुख, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, दोहोऱ्याइ तेह्राइ सञ्चार मन्त्री भएको र वर्तमान बालवाला प्रधानमन्त्रीका अनन्य मित्र, कमरेड इन आर्म्स भन्छन्, त्यति नजिकको पात्रलाई पनि हामीले कानुनको घेराभित्र लिएर आएका छौँ र त्यो सानोतिनो कदम होइन साथीहरू।
यसैबीच नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री रवि लामिछानेलाई नैतिकताका आधारमा एक मिनेट पनि पदमा बस्ने छुट नभएको बताउनु भएको छ। काठमाडौँको मध्यबानेश्वरमा पार्टीका स्थानीय कार्यकर्ताहरूसँगको भेटघाट कार्यक्रममा कोइरालाले सडकदेखि संसदसम्म विरोध हुँदा पनि लामिछाने पदमा बसिरहनुको पछाडि रहस्य लुकेको आशंका पैदा भएको टिप्पणी समेत गर्नुभयो। सत्ता गठबन्धनले बदमासी गरिरहँदा पनि चेतनशील नागरिकहरू चुपचाप बसिरहँदा आफूलाई अचम्म लागेको उहाँको भनाइ थियो। अर्को प्रसंगमा कोइरालाले लामो समय पार्टी एकै व्यक्तिको हातमा रहेकाले कंग्रेस कमजोर भएको गुनासो व्यक्त गर्नुभयो।
सरकारले 7 वर्ष अघि बनेको ऐनमा बैंकका सञ्चालक र ऋणी छुट्याउने प्रस्ताव सहित संशोधन गर्ने विधेयक प्रतिनिधि सभामा दर्ता गरेको छ। अर्थमन्त्री वर्षमान पुनले केही दिन अघि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनको संशोधन विधेयक प्रतिनिधि सभामा दर्ता गर्नुभएको हो। बैंक तथा वित्तीय क्षेत्रमा उल्लेख्य सेयर लगानी गरेका व्यक्तिको अर्को बैंकबाट ऋण लिन नपाउने प्रस्ताव गरिएको छ। ऐनको दफा 52 को संशोधन प्रस्तावमा भनिएको छ, बैंक तथा वित्तीय संस्थाले आफूसँग सम्बद्ध व्यक्ति वा कुनै बैंकमा उल्लेख्य स्वामित्व भएको व्यक्तिलाई कुनै किसिमको कर्जा वा सुविधा प्रदान गर्न पाउने छैन। यसअघि आफू सञ्चालक रहेको वा 1% भन्दा बढी लगानी गरेको बैंकबाट ऋण लिन नपाउने व्यवस्था भएकोमा अहिले त्यसमा संशोधन गर्न लागि हो। संशोधन प्रस्तावमा बैंकमा 1% भन्दा बढी लगानी गरेका व्यक्तिले आफू सम्बद्ध बैंकबाट मात्र नभई अन्य कुनै पनि बैंकबाट ऋण लिन नपाउने व्यवस्था गरिएको छ। बैंक सञ्चालक तथा 1% भन्दा बढी सेयर हिस्सा भएका लगानीकर्ताले आफू सम्बद्ध बैंकबाट ऋण लिन नपाए पनि अर्को बैंकबाट ऋण लिने प्रवृत्ति बढेको भन्दै आलोचना हुँदै आएका छन्। संशोधन प्रस्ताव गरिएको ऐनमा सम्बद्ध व्यक्ति भनेर बैंक तथा वित्तीय संस्थाको संस्थापक, सञ्चालक, पदाधिकारी, तिनका परिवार तथा उनीहरूको कम्तीमा 10% सेयर स्वामित्व भएका संस्था भनेर किटान गरिएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपालमा वर्षेनी 70,000 क्षयरोगका नयाँ बिरामी थपिने गरेको सरकारी तथ्याङ्क छ। राष्ट्रिय क्षयरोग निवारण केन्द्रका अनुसार नेपालमा संक्रमणका कारण मृत्यु हुने प्रमुख रोगमध्ये क्षयरोग पनि एक हो। केन्द्रको तथ्याङ्क अनुसार भौगोलिक रूपमा तराई क्षेत्रमा 60% क्षयरोगका बिरामी दर्ता भएका छन्। तर क्षयरोग नियन्त्रणका लागि चालिएको अभियान भने प्रभावकारी हुन सकेको छैन।
विश्व स्वास्थ्य संगठनले आर्थिक वर्ष 2079-80मा नेपालमा 70,000 क्षयरोगका नयाँ बिरामी थपिने र 18,000 जनाको मृत्यु हुने अनुमान गरेको थियो। सोही अवधिमा राष्ट्रिय क्षयरोग कार्यक्रमले 37,447 जना क्षयरोगका बिरामीहरू दर्ता गरेको तथ्याङ्क छ। जसमध्ये 35% महिला र 65% पुरुष रहेको राष्ट्रिय क्षयरोग निवारण केन्द्रले जनाएको छ। तीमध्ये 72% फोक्सोको बिरामी र 28% फोक्सो बाहेक अन्य अङ्गमा लाग्ने क्षयरोगका बिरामीहरू रहेको सरकारी तथ्याङ्कले देखाएको छ। केन्द्रका प्रमुख छातीरोग विशेषज्ञ डाक्टर नवीन प्रकाश शाह क्षयरोग पहिचानका लागि केस फाइन्डिङ मुख्य चुनौतीका रूपमा रहेको बताउँछन्।
नेपाल सरकारले धेरै यसमा मेहनत लगानीहरू गरिरहेको छ, साथमा ग्लोबल फन्डबाट पनि सहयोग पाइरहेका छन् होइन, तर पनि अझै पनि धेरै चुनौतीहरू छन्। यो केस फाइन्डिङ मेन समस्या देखिन्छ, यसमा केस पत्ता लगाउनु पर्ने मेन समस्या, मेन चुनौती यसमा देखिन्छ।
औषधि प्रतिरोधी क्षयरोगको उच्च भार भएका 30 देशहरूमध्ये नेपाल पनि परेको छ। आर्थिक वर्ष 2079-80मा 2900 जनामा औषधि प्रतिरोधी क्षयरोग विकास हुने अनुमान गरिएकोमा 693 जना बिरामी भेटिएका थिए, जसमध्ये 546 जना उपचारको दायरामा आएको केन्द्रले जनाएको छ। राष्ट्रिय क्षयरोग निवारण केन्द्रका निर्देशक डाक्टर प्रज्वल श्रेष्ठ 15 देखि 45 वर्षसम्मका व्यक्तिमा बढी क्षयरोग देखिएको पाइएको बताउँछन्। यस्तै 14 वर्ष मुनिका कुल क्षयरोगीको 8% बालबालिकामा क्षयरोग देखिने गरेको पाइएको उनको भनाइ छ।
ओभरअल हामी दक्षिण पूर्वी एसियाकै कुरा गर्छौँ भने पनि नेपालमा संसारकै लगभग 46% यो क्षयरोगका बिरामीहरू चाहिँ दक्षिण पूर्वी एसियामा छन् र अब ग्लोबल्ली पनि इन्फेक्सनको कारणबाट मृत्यु हुने रोगहरूमध्येमा चाहिँ क्षयरोग चाहिँ प्रमुख रोगहरूमध्ये एक क्षयरोग पनि हो।
इन्फेक्सनको कारणले मृत्यु हुने रोगहरू छन् नि होइन, ती मध्येमा चाहिँ कति नम्बरमा पर्छ नेपालकै कुरा गर्दाखेरि चाहिँ?
नेपालकै कुरा गर्दाखेरि इन्फेक्सन सङ्क्रमणबाट हुने रोगमा नेपालमा 2 नम्बरमा पर्दछ, 10 भित्रै पर्दछ यो। क्षयरोगले सबै उमेर समूह होइन, बाल बच्चा, वयस्कहरू, वृद्ध वृद्धहरू सबैलाई नै असर गर्दछ। प्रमुख रूपमा नेपालमा उमेर समूहकै कुरा गर्नुपर्दाखेरि चाहिँ 15 वर्षदेखि 45 वर्षको एउटा प्रोडक्टिभ एज ग्रुपलाई चाहिँ सबभन्दा बढी क्षयरोगले चाहिँ ग्रसित गरेको, सताउने गरेको तथ्याङ्कले देखाउँछ। 14 वर्षभन्दा मुनिका बालबालिकाको हकमा नेपालमा टोटल नोटिफिकेसनको चाहिँ 8% हिस्सा चाहिँ बच्चाहरू, बालबालिकाहरूमा चाहिँ क्षयरोगले चाहिँ ओगटेको देखाउँछ।
नेपालमा कुपोषित व्यक्ति, एचआईभी संक्रमित, मधुमेह भएका व्यक्ति, धुम्रपान गर्ने र मदिरा सेवन गर्नेहरू क्षयरोगको उच्च जोखिममा रहेको विज्ञहरू बताउँछन्। 125वटा स्थानीय तहमा क्षयरोग मुक्त अभियान सुरुवात समेत गरिएको छ। गरिबी, कुपोषण लगायत क्षेत्रमा सरकारले विशेष ध्यान दिन जरुरी रहेको विज्ञहरू नै बताउँछन्। छातीरोग विशेषज्ञ डाक्टर शाह यी क्षेत्रमा देखिएको समस्या न्यूनीकरण नभए क्षयरोग बढिरहने बताउँछन्। उनी भन्छन्,
नगर्न सक्ने नै चाहिँ होइन, तर यसमा अझै मेहनत चाहिँ गर्नुपर्छ। टिबी मात्रैमा मेहनत गरेर हुँदैन, लाइक मालन्युट्रिसन होइन जुन छ एउटा सबभन्दा ठुलो कारण हो, स्मोकिङ हो, डायबिटिज हो, यो सबैमा समग्रमा काम गरेन भने गाह्रो छ। तर सबैतिर काम भयो भने यसलाई गर्न त्यति अप्ठ्यारो हुँदैन र भ्याक्सिन आएपछि यसमा झन् हामीलाई मद्दत पुग्छ।
नेपालमा 18.1% जनसङ्ख्या गरिबीको रेखामुनि छन्। सोही तथ्यलाई मध्यनजर गर्दै केन्द्रले गरिबी र क्षयरोगको अन्तर सम्बन्धलाई मान्यता दिँदै सामाजिक सुरक्षाको उपाय कायम राख्ने प्रतिबद्धता समेत जनाएको छ। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन क्षयरोग विरुद्धको अभियान अझै प्रभावकारी बन्न नसकेको बताउँछन्। उनी भन्छन्,
संक्रमण भएकाहरू चाहिँ हामीले सोचेको भन्दा एकदमै धेरै छ। अझ भन्ने हो भने त जनसङ्ख्याको झन्डै 40% सङ्क्रमितको कुराहरू पनि आएको छ यदि हामीले सरकारी तथ्याङ्कलाई आधार मान्ने हो भने। तर त्यही अनुरूप चाहिँ यसलाई प्रभावकारी रूपमा चाहिँ कसरी रोक्ने अथवा नफैलोस् भन्नलाई के कस्ता अवस्थाहरू हामीले अगाडि बढाउनुपर्छ, अभियानको कुराहरू होला, त्यो चाहिँ अलिकति त्यसमा निरन्तरता नपाएको हो कि भन्ने चाहिँ देखिन्छ। जसले गर्दाखेरि चाहिँ अब जो बिरामी भयो उहाँहरू आउनुहुन्छ, त्यसपछि औषधि गर्नुहुन्छ, होइन भन्यो भने चाहिँ त्यो जो सङ्क्रमित भएका तर लक्षण नदेखिसकेकाहरू मध्येमा 5 देखि 10% को पछि गएर चाहिँ क्षयरोग देखिने भन्ने तथ्याङ्कहरू छ।
राष्ट्रिय र विश्वव्यापी प्रतिबद्धता अनुरूप नेपालले क्षयरोग विरुद्धको लडाईँलाई साकार पार्नका लागि सन् 2021-22 देखि 2025-26 सम्मको बृहत राष्ट्रिय रणनीतिक योजना तयार पारेको छ। यस्तै राष्ट्रिय क्षयरोग रणनीतिक योजनाको कार्यान्वयन गरी नेपालले नयाँ बिरामी दर र मृत्युदर घटाउने, सन् 2035 सम्ममा क्षयरोगको महामारी अन्त्य गर्ने लक्ष्य लिएको छ। यस्तै सन् 2050 सम्ममा क्षयरोगको निवारण गर्ने र क्षयरोग निदान उपचारमा लाग्ने अधिक आर्थिक व्यवहारलाई शून्यमा झार्ने पनि सरकारको लक्ष्य छ। तर यी सबै लक्ष्य पूरा गर्न सम्बन्धित पक्षले कार्यक्रमको प्रभावकारितालाई मध्यनजर गर्दै तदारुकताका साथ काम गर्नुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। मध्य प्रदेश सरकारमा एमालेबाट थपिएका 3 जना मन्त्री र 1 जना राज्य मन्त्रीले आज पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। मुख्यमन्त्री सरोज कुमार यादवले आज मन्त्री परिषद विस्तार गरेपछि नवनियुक्त मन्त्रीहरूको शपथ ग्रहण भएको हो। एमालेका प्रदेश सांसद राजकुमार लेखीलाई गृह, संचार तथा कानून मन्त्रालय, शत्रुघ्न सिंहलाई स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र पर्साबाट निर्वाचित स्वतन्त्र सांसद प्रमोद कुमार जयसवाल एमालेमा प्रवेश गर्दै शिक्षा तथा संस्कृति मन्त्री हुनुभएको छ। एमालेका सांसद केशव रायलाई स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा राज्य मन्त्रीको जिम्मेवारी दिएको छ। नवनियुक्त मन्त्रीहरूलाई प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो।
दुईवटा सत्ता साझेदार दलहरूले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेको सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमलबहादुर शाहले होली लगत्तै विश्वासको मत लिने तयारी गर्नुभएको छ। भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश देउवाका अनुसार मुख्यमन्त्री शाहले केही दिनभित्र विश्वासको मत लिने तयारी गर्नुभएको हो। प्रेस युनियनद्वारा धनगढीमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री देउवाले विश्वासको मत लिनुका साथै मुख्यमन्त्री शाहले बहुमत प्राप्त गर्ने दावी समेत गर्नुभयो।
सरकारले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई बजेट अघि नै पारित गराउने गरी तयारी अगाडि बढाएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक बजेट अघि नै पारित गर्ने गरी तयारी भइरहेको कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले जानकारी दिनुभयो। विधेयकका केही बुँदा संशोधन गरेर जेठ 15 अगाडि नै पारित गर्ने गरी गठबन्धन दलमा छलफल भइरहेको उहाँको भनाइ छ।
राष्ट्रिय भूमि आयोग खारेज गर्ने सरकारको निर्णयप्रति विघटित आयोगका पदाधिकारीहरूले आपत्ति जनाएका छन्। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी विघटित आयोगका अध्यक्ष केशव निरौलाले सरकारको सो निर्णयप्रति आपत्ति जनाउँदै निन्दा गर्नुभयो। उहाँले सुकुम्बासीहरूको समस्या समाधान हुन नदिने गरी सरकारले सो आयोग खारेज गरेको आरोप समेत लगाउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
नेपालकै पहिलो सूर्य ज्योति सही प्लान, कम प्रिमियममा ठुलो प्लान, 70 वर्षको उमेरमा प्रिमियम रिफन्ड, सीमित भुक्तानी, असीमित कभरेज, तपाईपछि तपाईँको परिवारलाई आर्थिक रकम हस्तान्तरण। आजै लिनुहोस् तपाईँ र तपाईँको परिवारको लागि सूर्य ज्योति सही प्लान।
सूर्य ज्योति लाइफ इन्सुरेन्स, जीवनको लागि।
प्रीति चौचौको कार्टुन हातमा, बुलेट बाइक छ साथमा, रोयल इनफिल्ड हन्टर 350, एउटा दुईटा होइन पुरै 5 5 5 5 5।
प्रीति कार्टुन हातमा, बुलेट बाइक साथमा। प्रीति नुडल्सको कार्टुन किन्नुहोस्, भित्र रहेको लकी ड्र कुपनबाट तपाईले जित्न सक्नुहुन्छ 5वटा रोयल एनफिल्ड हन्टर 350 सीसीका साथै अन्य थुप्रै उपहारहरू। लकी ड्र प्रीति नुडल्सको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण हुनेछ। जति धेरै कुपन त्यति धेरै जित्ने मौका। प्रीतिको कार्टुन नै किन्ने, सररर बुलेट बाइकमै घुम्ने।
ब्रेकपछि अब आर्थिक प्रसंग। पाँचथर र ताप्लेजुङको सिमानामा पर्ने इङ्वा खोलाबाट उत्पादित 9.7 मेगावाट बिजुली केन्द्रीय प्रसारण लाइनमा जोडिएको छ। इङ्वा हाइड्रो पावर लिमिटेडले 190 करोड लगानीमा पाँचथरको एङबरक गाउँपालिका 3 आँपटाँडा स्थित स्टेशनबाट उत्पादित विद्युत आजदेखि केन्द्रीय प्रसारण लाइनमा जोडिएको हो। हाइड्रो पावरको एङबरक 2 फलैचा स्थित इन्ट्रेकमा बाँध बाँधेर ल्याइएको 6.2 घनमिटर पानी पेन स्टक पाइप मार्फत 4.5 किलोमिटरको दूरीमा पर्ने स्थानमा बनाइएको विद्युत गृहबाट उत्पादन सुरु भएको हो। एक हप्ता अघि परीक्षण उत्पादन गरिएको आयोजनाबाट आजबाट औपचारिक रूपमा उद्घाटन गर्दै उत्पादन केन्द्रीय प्रसारण लाइनमा जोडिएको हो। 1 अर्ब 90 करोड लागतमा सो आयोजना निर्माण गरिएको हो।
लुम्बिनी भ्रमणमा आउने स्वदेशी तथा विदेशी यात्रुले लाइनमा घण्टौंसम्म बसेर टिकट काट्नुपर्ने बाध्यताको अन्त्य भएको छ। लुम्बिनी विकास कोषले आजदेखि लुम्बिनी आउने पर्यटकका लागि अनलाइन टिकट प्रणाली सञ्चालनमा ल्याएको छ। लुम्बिनीमा अनलाइन टिकट प्रणालीको शुभारम्भ गर्दै आज संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले अनलाइन टिकट प्रणाली सञ्चालनमा आएपछि टिकटमा हुने अनियमितता अन्त्य हुने बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। रुसको मस्को स्थित एक कन्सर्ट हलमा बन्दुकधारी समूहको आक्रमणमा परी मृत्यु हुनेको संख्या 133 पुगेको छ। सो घटनामा 140 भन्दा बढी घाइते भएका छन्। घाइते मध्ये 40 जनाको अवस्था गम्भीर रहेको रुसी स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। आक्रमणकारीहरूले बन्दुक र आगजनी गर्ने उपकरणहरूद्वारा सो स्थानमा आक्रमण गरेपछि सो हाताहाती भएको हो। हमलाको जिम्मेवारी आतंकवादी समूह Islamic State of Iraq and al शामले लिएको छ। घटना क्रोकस सिटी हलमा रक कन्सर्ट भइरहेको समयमा बन्दुकधारीहरूले आक्रमण गरेका थिए। बन्दुकधारीले विस्फोटक पदार्थ प्रयोग गर्दा हलमा आगलागी समेत भएको थियो। यसैबीच सो आक्रमणमा संलग्न 11 जनालाई प्रहरीले पक्राउ गरेको रुसी अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। तीमध्ये सो घटनामा प्रत्यक्ष संलग्न 4 जनालाई समेत पक्राउ गरिएको रुसी सैन्य प्रमुखले राष्ट्रपति भ्लादिमिर पुटिनलाई जानकारी गराएका छन्।
अब खेल प्रसंग। बुटोलको एभरेस्ट भलिबल क्लबले पहिलो पटक आरबीबी एनभीए भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फको उपाधि जितेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर्ड हलमा सम्पन्न फाइनल खेलमा विभागीय नेपाल पुलिस क्लबको महिला टोलीलाई 3-1 को सेटमा पराजित गर्दै एभरेस्ट पहिलो पटक उपाधि जितेको हो। पुलिससँगको पहिलो सेट गुमाएको एभरेस्टले पुनरागमन गर्दै उपाधि उचाल्न सफल भएको हो। पुनरागमन गर्दै एभरेस्ट क्लबले दोस्रो सेट 25-22 तथा तेस्रो सेट 25-18 र अन्तिम तथा चौथो सेट 25-19 को नतिजा निकालेको थियो। एभरेस्टसँग पराजित भएसँगै पुलिस क्लबले उपविजेतामा चित्त बुझायो। यसैबीच पुरुषतर्फको उपाधि टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लबले जितेको छ। त्रिभुवन आर्मी क्लबलाई 3-2 को सेटमा हराउँदै टिपटप हेल्प नेपालले उपाधि जितेको हो। यसैबीच नेपाल पुलिस क्लबले तेस्रो स्थान प्राप्त गरेको छ। आजै भएको खेलमा गण्डकी प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्दै पुलिसले तेस्रो स्थान हासिल गरेको हो। गण्डकीमाथि पुलिसले 25-16, 25-20 र 29-27 को जित निकालेको हो। तेस्रो भएको पुलिसले 1,25,000 रुपैयाँ प्राप्त गरेको छ। नेपाल भलिबल संघको आयोजनामा भएको प्रतियोगिताको पुरुष र महिलातर्फको विजेताले समान 5 लाख र उपविजेताले 2 लाख पुरस्कार प्राप्त गर्नेछन्।
काठमाडौँमा आयोजित राइट टु प्रोटिन हाफ म्याराथनको उपाधि महिलातर्फ सन्तोषी श्रेष्ठ र पुरुषतर्फ त्रिभुवन आर्मी क्लबका दीपक अधिकारीले जितेका छन्। महिलातर्फको 21 किलोमिटरको दौड 1 घण्टा 20 मिनट 19 सेकेन्डमा पूरा गर्दै श्रेष्ठ प्रथम भएकी हुन्। पुरुषतर्फ आर्मीका अधिकारीले निर्धारित दूरीको दौड 1 घण्टा 7 मिनट 33 सेकेन्डमा पूरा गर्दै प्रथम स्थान हासिल गरेका हुन्। नेपाल पुलिस क्लबकी राममाया बुढाले निर्धारित दूरी 1 घण्टा 21 मिनट 56 सेकेन्डमा पूरा गर्दै दोस्रो भइन्। त्यस्तै तेस्रो स्थान हासिल गरेकी एपीएफकी पुष्पा भण्डारीले 1 घण्टा 23 मिनट 2 सेकेन्डमा निर्धारित दूरी पार गरिन्। पुरुषतर्फ एपीएफका गोपीचन्द्र पार्की दोस्रो भए। उनले निर्धारित दूरी 1 घण्टा 7 मिनट 42 सेकेन्डमा पूरा गरे। यस्तै तीर्थ पुनः 1 घण्टा 7 मिनट 43 सेकेन्डमा निर्धारित दूरी पार गर्दै तेस्रो भए। हाफ म्याराथनको महिला तथा पुरुष दुवैतर्फको विजेताले 1-1 लाख रुपैयाँ प्राप्त गरेका छन्। द्वितीय स्थान हासिल गर्ने धावकले 75,000 र तेस्रो हुनेले 50,000 प्राप्त गरेका छन्।
हवस् त कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्म न्युज।